महिला तथा बालबालिकामाथि हुने हिंसा विरुद्ध सरकार संवेदनशील नबनेको गुनासो सर्वत्र बढिरहेका बेला सरकारले बुटवलबाट लागू औषध निषेध र मदिरा नियन्त्रणका लागि राष्ट्रिय अभियान थालेको छ। महिला तथा बालबालिका विरुद्ध हुने हिंसा रोक्न तीन तहकै सरकारबाट सचेतनासँगै मदिरा नियन्त्रण गर्ने अभियानको लक्ष्य छ।
पछिल्लो समयमा लागू औषध, मदिराजन्य अपराध तथा यसका कारण हुने महिला तथा बालबालिकामाथिका हिंसाका घटनाहरू बढेका छन्। हिंसाले विकराल रूप लिँदै गएपछि संघीय सरकारले प्रदेश र स्थानीय सरकारसँगको समन्वयमा बुटवलबाट लागू औषध निषेध तथा मदिरा नियन्त्रण र महिला तथा बालबालिका हिंसा न्यूनीकरणका लागि सचेतना एवं अन्तरकि्रया थालेको छ।
तिनै तहमा चाहिँ अब हामीले यो अभियानको चाहिँ संयन्त्र निर्माण गर्न जरुरी छ। यो आन्दोलनलाई, यो अभियानलाई, यो सङ्घर्षलाई कसले गर्ने? तपाईँ हामीले नै गर्ने हो। त्यस कारणले त्यसको निम्ति त्यस किसिमको मेकानिजम, लिडरसिपको त्यसलाई चाहिँ सञ्चालन गर्ने मेकानिजम ग्रास रुटबाट सुरु गर्नु पर्यो।
अभियान अन्तर्गत संघीय सरकारले हरेक प्रदेशमा अन्तरकि्रया गरी सुझाव सङ्कलन गर्नेछ। प्रदेश सरकारले जिल्ला स्तरीय र जिल्ला प्रशासन कार्यालयले स्थानीय तह स्तरीय तथा स्थानीय तहले वडा स्तरीय लागू औषध निषेध, मदिरा नियन्त्रण र महिला तथा बालबालिका हिंसा न्यूनीकरण समिति बनाएर सचेतना तथा नियन्त्रणका काम थाल्नेछन्।
सचेतना र यस विरुद्धको चाहिँ जागरण चाहिँ तलैबाट सुरु होस्, सरकारलाई सूचनाहरू प्राप्त होस्, सरकारलाई सहयोग पनि होस् र सरकार पनि त्यहाँ उपस्थित होस् र उहाँहरूले सुरक्षित महसुस गर्नुहोस्।
तामझामका साथ अभियान सुरु गरे पनि लागू औषध र मदिरा रोक्दा महिला तथा बालबालिका कसरी सुरक्षित हुन्छन् भन्ने खाका भने बनाइएको छैन।
मदिरा निषेध गर्दै गर्दाखेरि कसरी महिला हिंसा रोकिन्छ भन्ने ठोस खाका चाहिँ प्रस्तुत गरिएन।
पछिल्लो समय दैनिक 4वटा यौन हिंसा र 30वटा महिला तथा बालबालिका भएकै कारण हिंसामा परेका उजुरी प्रहरी कहाँ दर्ता भएका छन्। महिला तथा बालबालिकामाथि भएका हिंसा नै बढेका हुन् कि हिंसा विरुद्धका उजुरी बढेका हुन् भन्ने बारे सम्बन्धित निकाय समेत स्पष्ट छैनन्। तीन तहकै सरकारले महिला तथा बालबालिका विरुद्ध कसरी हिंसा हुन्छ भन्ने कारण खोज्ने र उनीहरूलाई सुरक्षित पार्ने तरिका समेत सिकाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।